Click on the subscribe button and press the bell icon to never miss any updates.
कार्यक्रममा आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुन पूर्व प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता कमरेड माधब कुमार नेपालज्यूलाई ड्यासमा आमन्त्रित गर्दछु।
सभापति कमरेड, मञ्चमा आसीन सबै नेता तथा सांसद सभासदहरू, उपस्थित अतिथिहरू र सहभागी रौतहट जिल्लावासी दाजुभाइ दिदीबहिनीहरू, रौतहट जिल्लामा पहिलो पटक दुईटा वामपन्थी घटक नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकताबद्ध भइसकेपछि पहिलो संयुक्त कार्यक्रम, एकीकृत पार्टीको पहिलो कार्यक्रम आयोजना हुन गइरहेको छ। हुन त रौतहट काठमाडौँ सम्पर्क मञ्चले नेकपा एमालेको तर्फबाट थुप्रै कार्यक्रमहरूको आयोजना गर्यो, नेकपा माओवादी केन्द्रको तर्फबाट थुप्रै कार्यक्रमहरूको आयोजना गरेको हुनुपर्दछ। र मैले थाहा पाए अनुसार नेकपा एमालेको रौतहट काठमाडौँ सम्पर्क मञ्च सधैँभरि प्रत्येक वर्षको प्रतियोगितामा, प्रतिस्पर्धामा, सम्पर्क मञ्चहरूको प्रतिस्पर्धामा टप 10 मध्ये कहिले सेकेन्ड कहिले थर्ड भएर आउँदै गरेको छ। र दुईटै जब मर्ज भइसकेपछि नयाँ शक्ति उत्पन्न भएको छ, नयाँ शक्तिको रूपमा यो इमर्ज भएको छ। र मलाई विश्वास छ अब भोलि बन्ने 74 जिल्ला, के अरे काठमाडौँ उपत्यकाको 3टा जिल्लाको सम्पर्क मञ्च बन्दैन, सम्भवतः 74 जिल्लाको प्रतिस्पर्धाको बीचमा रौतहट जिल्लाको सम्पर्क मञ्चले टप 10 होइन टप 3 मा आफ्नो नाम ल्याउन सक्नेछ र सक्नु पनि पर्दछ। भर्खरै हामीले देख्यौं कलाकार साथीहरूको प्रस्तुति, अघि सुन्यौं कलाकारको गीत, उहाँहरूको स्वर अत्यन्तै राम्रो छ, कलाकारिता पनि राम्रो छ, संवाद गर्ने शैली पनि राम्रो छ। तर कहाँ घर हो तपाईँ मसँग सम्पर्क राख्नुहोला, विषयवस्तुको बारेमा म पनि तपाईँसँग कुरा गर्छु। कथा तयार गर्ने, कुन कथामा आधारित, कुन विषयमा आधारित गीतहरू तयार गर्ने, कुन विषय प्रस्तुत गर्दाखेरि जनतामा चेतना र जागरण पैदा गर्न सकिन्छ, कुन विषय प्रस्तुत गर्दाखेरि युवाहरूलाई राम्रो बाटोमा अघि बढाएर लान सकिन्छ, कुन विषय प्रस्तुत गर्दाखेरि नराम्रो प्रवृत्ति भएकाहरूको शिर निहुराउन सकिन्छ, समाजमा बलात्कारीको शिर निहुराउने काम सबभन्दा पहिलो, दण्डित गर्ने काम समाजबाट राज्यबाट दण्डित गर्ने काम पहिलो। त्यसो हुनाले त्यस्ता कुराहरूलाई तपाईँहरूको कथानकभित्र, तपाईँहरूको विषयवस्तुभित्र समावेश गर्नुभयो भने सुनमा सुगन्ध भन्छन् नि, त्यस्तो हुन पुग्दछ। कलाकार साथीहरूलाई धेरै धेरै बधाई छ। रौतहट जिल्ला जसको बारेमा चर्चा चल्दै आएको छ र हाम्रो महासचिव कमरेडले भन्नुभएको छ खाता खुल्यो, अलिकति संशोधन गर्नुहोस्, खाता खुलेको होइन, सिङ्गो कम्युनिस्ट पार्टीले प्राप्त गरेको सिटको 50% रौतहट जिल्लाले त्यो बेलाको चुनावमा हासिल गरेको छ। पाल्पाले एक सिट जित्यो, पाटनले एक सिट जित्यो, रौतहटले 2 सिट जिताएर पठाएको छ। सिङ्गो सिट थियो 3 थियो त्यो बेलामा। रौतहट जिल्लामा 3 सिट थियो त्यो बेलामा र 3 सिटमा काङ्ग्रेस थिएन, काङ्ग्रेसको पत्ता साफ थियो। तर यस बीचमा के भयो, लाग्यो कि रौतहट जिल्ला काङ्ग्रेसकै जिल्ला।
48 सालमा त्यही भयो। 51मा 48मा एक सिट होइन, हामीले हाम्रो डाक्टर बंशीधर मिश्र जित्नुभएको 48मा एक सिट जितेर त्यो इज्जत सम्हाल्ने काम भयो। 51मा त त्यो पनि भएन क्या। 54मा फेरि 56मा पासा पल्ट्यो, किनभने रौतहट दङ्गलबाजहरूको जिल्ला पनि हो, कुस्तीबाजहरूको जिल्ला पनि हो। कुस्तीबाजहरूको जिल्ला भएको हुनाले सिट पसार्ने काम फेरि 56को चुनावमा 3 सिट, 4 मध्ये 3 सिट जितेर र त्यो रेकर्डलाई फेरि हामीले 4मा 3 होइन 4मा 4 जित्ने गरी एकताबद्ध भएर अघि बढ्नुपर्ने आवश्यकता छ। त्यो आधार छ त्यहाँ, सम्भावना छ त्यहाँ, शक्ति छ त्यहाँ, जनसमर्थन छ त्यहाँ, जनआकांक्षा छ त्यहाँ। त्यो जनआकांक्षालाई बुझेर अगाडि बढ्नुपर्छ। एक समय थियो रौतहट जिल्ला, त्यसको सदरमुकाम पुरै बाढीले जहिले पनि डुब्ने गर्दथ्यो। बाढीको डुबान बाँके बागमती र बकिया दुईटाको चेपमा परेको त्यो जिल्ला, उत्तरतिर चाँदी नदी, अनेक नालाहरू, नदी नालाहरू, यी सबैमा बाढीले गर्दाखेरि जनतालाई बर्सातको याममा निकै पीडा हुने गरेको थियो। त्यो पीडाबाट उन्मुक्ति दिने काम पनि काङ्ग्रेसले गरेन, त्यो पनि कम्युनिस्टले नै गरे। डाक्टर बंशीधर मिश्रको गाउँ थाहा छ कहाँ छ? पिपरा भलैया। जनै छी कहाँ है पिपरा भलैया? त्यहाँ त्यो त झन्डै गाउँ नै खत्तम भइसकेको थियो, धेरै गाउँहरू उजाड भइसकेको थियो। मात्र 2-3 महिनाको बिचमा तटबन्ध, त्यो पनि यति सशक्त र बलियो तटबन्ध बन्यो, बाढी भनेको त बेपत्ता हुन पुग्यो। भनेपछि कम्युनिस्ट पार्टीले नै त्यो जिल्लाको उद्धार पनि गरेको छ, जिल्लालाई अगाडि बढाउने काम पनि गरेको छ। अहिले तराईका जिल्लाहरूमा बनेको बाटो लिङ्क रोड जसलाई भन्छन्, राजमार्गदेखि सदरमुकाम जोड्ने बाटोमा शानका साथ उभिएको बाटो छ भने त्यो चन्द्रनिगाहपुरदेखि लिएर गौरको बाटो छ 46 किलोमिटर, 42 किलोमिटर। 10 वर्ष भइसकेको छ त्यो बाटो भत्केको छैन, बलियो छ। अलिकता खाल्डाखुल्डी पुर्ने हो भने अर्को 10 वर्ष केही पनि हुँदैन। गरेपछि हुन सक्दो रहेछ, गरेपछि हुन सक्दो रहेछ। अघि प्रभु शाहले सुनाउनु भयो बकियाको सन्दर्भमा, बागमतीको सन्दर्भमा, बाटाघाटाको सन्दर्भमा, अरू जिल्लाको विकासको थुप्रै सवालमा, पोलिटेक्निक इन्स्टिच्युट निर्माण गर्नेदेखि लिएर मुस्लिम दलितका छोरीहरूलाई नर्सिङ एजुकेसन प्रदान गर्ने कुरादेखि लिएर विभिन्न ठाउँमा स्कुलका भवनहरू निर्माण गर्नेदेखि लिएर गौरको अस्पताल, त्यत्रो विशाल अस्पताल त्यो निर्माण गर्ने कुरादेखि लिएर यी सबै कुरामा अग्रसरता लिएको छ कम्युनिस्ट पार्टीले। त्यसो हुनाले कम्युनिस्ट पार्टी नै रौतहट जिल्लाको आशा भरोसाको केन्द्र हो। नेकपा नै, नेपाल कम्युनिस्ट पार्टी नै रौतहट जिल्लावासीको एक मात्र सहारा पनि हो। अरूले बर्बाद पार्छन्, कम्युनिस्ट पार्टीले बनाउने काम गर्दछ। अरूले बिगार्ने काम गर्छन्, कम्युनिस्ट पार्टीले बनाउने काम गर्दछ। अरू पार्टीले फुटाउने काम गर्छन्, कम्युनिस्ट पार्टीले जोड्ने काम गर्छ। जिल्लालाई फुटाउने काममा अरू मधेसवादी दलहरू लागे, वितण्डा मचाए, तर कम्युनिस्ट पार्टीले जोड्ने काम गर्यो। त्यही ठाउँ हो जुन ठाउँमा एउटा दलितको छोरो गाउँ विकास समितिको अध्यक्षमा उठ्दाखेरि गोली हानेर हत्या गरियो। किन थाहा छ? दलितको छोरो जित्ने, जनताको नेता भनेर हाम्रो सामु छाती फुकाएर हिँड्ने पाउँदैनौँ। ती सामन्ती चिन्तन बोकेका काङ्ग्रेसका मान्छेहरू सहन सकेनन्, गोली हानेर हत्या गरे। त्यसको जवाबमा फेरि कम्युनिस्ट पार्टी अगाडि बढ्यो, पछि हटेन, मैदान खाली गरेन, उनको श्रीमतीलाई उठाएर गाविसको उपाध्यक्षमा जिताएर छाड्यो। त्यस्तो हो पार्टी कम्युनिस्ट पार्टी। दलितहरूको सहारा, गरिबहरूको सहारा यो पार्टी मिलाउन चाहन्छ। चाहे पहाड होस् या मधेस, पूर्व होस् या पश्चिम, मधेसी समुदाय हुन् या पहाडी समुदाय, विभिन्न जात जातिहरू, सबै समुदायहरू सबैको उत्थानको पक्षमा रहेको हुन्छ। हुन त जिल्लाले पाल निकै पाएको छ महत्व, किन त्यही एउटा रौतहट जिल्ला हो जहाँ नेपाल सरकारको सबभन्दा माथिल्लो पद मुख्य सचिव जन्माउने जिल्ला पनि रौतहट हो। प्रधान न्यायाधीश प्राप्त गर्ने जिल्ला पनि त्यही रौतहट जिल्ला हो, जो पछि छुटेर सर्लाहीमा गयो। कार्यकारी प्रमुख जन्माउने पनि त्यही जिल्ला। त्यति मात्रै होइन, प्रहरीको प्रमुख टप पोजिसन प्राप्त गर्ने त्यो पनि रौतहट जिल्ला नै हो। सुरक्षा निकाय होस् या निजामती सेवा, कूटनीतिक क्षेत्रमा राजदूत, नाम चलेका राजदूत, त्यो पनि जन्माउने जिल्ला रौतहट जिल्ला हो। अर्थशास्त्रीदेखि लिएर विभिन्न क्षेत्रका विद्वान बुद्धिजीवीहरू जन्माउने पनि जिल्ला त्यो रौतहट जिल्ला हो। जिल्लाका ती एक एक गाउँलाई सम्झिनुहोस्, ती गाउँमा जन्मेका ती बुद्धिजीवीहरूलाई जसले राज्यको विभिन्न ओहदामा ठुल्ठुला जिम्मेवारी सम्हाले, नाम चलेका व्यक्तिहरू न्यायपालिकामा, त्रिभुवन विश्वविद्यालयमा, विभिन्न अनुसन्धान केन्द्रहरूमा, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा, अन्तर्राष्ट्रिय निकायहरूमा विभिन्न क्षेत्रमा बसेर भूमिका खेले। त्यसो हुनाले त्यो जिल्लाप्रति हामी सबैलाई गौरव बोध हुन्छ। अब यो जिल्लालाई अघि बढाएर लिएर जाने जिम्मेवारी तपाईँ हाम्रो काँधमा आएको छ। अगाडि बढाउने कसरी? जिल्लामा हामीले गर्नुपर्ने कुराहरू के के हुन्? केही लाजमर्दो कुरा पनि छ रौतहट जिल्लाको सन्दर्भमा, गौरव गर्ने कुराहरू पनि छन् रौतहट जिल्लाको सन्दर्भमा। अन्याय अत्याचारका विरुद्धमा लड्ने क्रममा मुक्त क्षेत्र घोषणा गर्ने जिल्ला हो त्यो रौतहट जिल्ला। त्यसो हुनाले त्यहाँका प्रतिक्रियावादीहरू डरले थरथर कामे, जमिनदारहरू थरथर कामे, किन त्यहाँ नारा लाग्यो रे नहीं जी कहो भन्ने आन्दोलनबाट। त्यहाँ नारा लाग्यो जमिनदारको मुछ उखाडो आन्दोलनको नारा लाग्यो। त्यसैले भन्न थाले रौतहट जिल्लाको त ढेलो बोलै छ। त्यसो भएको हुनाले तर अर्को हिसाबले पनि त्यो जिल्ला थाहा छ, इनरवारीमा हाम्रो अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली, मोहनचन्द्र अधिकारी, उहाँलाई त्यहाँ भूमिगत रूपमा काम गर्न लगिएको थियो। मैले नै लगेको हो, उहाँहरू त्यहीँ पक्राउ पर्नुभयो। त्यो जिल्लामा नयाँ तरङ्ग पैदा गर्नका लागि, नयाँ आन्दोलन उठाउनका लागि झापादेखिको बिरुवा ल्याउन खोजिएको थियो। त्यसलाई के भन्छन् नि, ट्रान्सप्लान्ट के के भनेपछि त्यो जिल्ला उर्वर जिल्ला, क्रान्तिकारी आन्दोलनको भूमि, त्यो जिल्ला अरू हिसाबले पनि उर्वर जिल्ला। तर त्यहाँ जिल्लामा केही समस्याहरू छन्। शिक्षाको हिसाबले पछाडि छ, नहुनु पर्ने हो पछाडि, किनभने राणा शासनकालमा देशमा युद्ध शमशेरले चारवटा इङ्ग्लिस हाई स्कुल खोल्दाखेरि रौतहट जिल्ला पनि एउटा परेको थियो।
एउटा मोरङ जिल्लाको विराटनगर परेको थियो, अर्को पर्सा जिल्लाको वीरगञ्ज परेको थियो, अर्को काठमाडौँको क्षेत्रपाटी थियो। त्यो मौका रौतहट जिल्लाको गौरले पनि पाएको थियो। जुन विद्यालयबाट पढ्ने म पनि एउटा विद्यार्थी, त्यहाँबाट एसएलसी पास गरेको। तर 1997मा 1993मा त्यो विद्यालय खोलिएको भए तापनि शिक्षाको क्षेत्रमा त्यो अगाडि बढ्न सकेन। किन तपाईँ हामीले बिगार्यौँ आफ्ना सन्तानलाई चिट चोर्नका लागि प्रोत्साहित गरेर, अनि दलितका छोराछोरीलाई स्कुलमा जान नदिएर, नयाँ नयाँ ठाउँमा राम्रो पढाउनको लागि विद्यालयहरूलाई प्रोत्साहित नगरेर, झोलामा स्कुलको सिस्टम सबभन्दा बढी चल्ने मध्ये रौतहट जिल्ला पनि हो। नक्कली विद्यालय अनि त्यसको नाममा पैसा खाएर, शिक्षकहरू मेहनती नभएर, पढाउने कुरामा इमान्दार नभएर, त्यस हुनाले हामीले रौतहट जिल्लालाई सुधार्नु पर्ने पनि छ। अस्पतालमा डाक्टर इमान्दार नभएर अस्पतालको त्यत्रो भवन छ, त्यहाँ ठडिएको छ, अनि त्यो ठडिएको भवनमा पनि पैसा खाएर त्यत्रो पैसा पठाएकोमा कच्चा हस्पिटल बनाइदिएर, अनि त्यो बनाएर कमिसन खाने को थियो नेता, नाम मैले भन्दिनँ, तर अरू पार्टी हो, कम्युनिस्ट पार्टी पनि होइन, काङ्ग्रेस पनि होइन, मधेसवादी दल मध्ये पनि। त्यसो भएको हुनाले यी सबै चिजहरूको सन्दर्भमा हामीले प्रष्ट रूपमा आफूलाई कहाँ उभ्याउने प्रष्ट हुनुपर्छ। भ्रष्टाचारका विरुद्धमा, स्वच्छताको पक्षमा, शिक्षाको पक्षमा, जनतालाई स्वास्थ्य चेतना र स्वास्थ्य सेवा उपलब्ध गराउने कुराको पक्षमा, जनतामा जागरण ल्याउने कुराको पक्षमा, सिप विकास गर्ने कुराको पक्षमा, रोजगारी स्वरोजगारी सृजना गर्ने कुराको पक्षमा, कृषिको विकास गर्ने पक्षमा, विकासको पूर्वाधारहरू कृषिको निम्ति आवश्यक पर्ने सिँचाइको प्रबन्ध गरेर प्रत्येक खेत खेतमा पानी पुर्याउने कुराको सन्दर्भमा आदि इत्यादिदेखि लिएर त्यहाँका साधन स्रोतहरूको समुचित विकास गर्ने कुरामा अग्रसरता लिने कुराको सन्दर्भ। एउटा चिनी उद्योग खुल्यो, त्यो चिनी मिल पनि राम्ररी चलाउन सकेको छैन। किसानहरूले उखुको उत्पादन गरे, त्यसो समुचित मूल्य पाउन सकेका छैन। यी सबै कुराको सन्दर्भमा पनि ध्यान पुर्याउनु पर्ने पक्ष छ। त्यहाँ बाटाघाटाहरू व्यापक रूपमा निर्माण गर्नुपर्नेछ। उत्तर दक्षिणका बाटाहरू, पूर्व पश्चिमका बाटाहरू, आवश्यक ठाउँमा पुल, अरू जिल्लामा एउटा दुईटा नदीमा पुल हुन्छ, रौतहट जिल्लामा 8वटा पुल कमै पाइन्छ। त्यसो हुनाले यी सबै कुराहरूको सन्दर्भमा अब हाम्रो ध्यान जानुपर्छ। अब हाम्रो शक्ति बढेको छ। शक्ति बढिसकेपछि यो आशाको केन्द्र पनि हुनुपर्छ। जनताले ठुलो आशा र अपेक्षा पनि गरेका छन्। यस अर्थमा यहाँबाट जित्नुभएका र यहाँसँग जोडिनुभएका सबै नेताहरू, जनप्रतिनिधिहरू, सबै तहका समाजसेवीहरू, समाजमा रहेका सबै प्रबुद्ध समुदायहरू, ती सबैलाई समुचित रूपमा परिचालन गर्नुपर्छ। यहाँ रौतहट काठमाडौँ सम्पर्क मञ्च अब एकीकृत हुनेछ। रौतहट विकास गुठी, खोइ लालबाबु यादव आउनु छैन आज? कोही सभापति चाहिँ तपाईँको खोइ परिचय भएन क्या? उहाँ सभापति हुनुहुन्छ, अध्यक्ष। त्यसै गरी रौतहट समाज के समाज भन्ने छ एउटा सेवा समाज, त्यो सबैको साझा संस्था हो। यी सबै सङ्घ संस्थाहरूमा जहाँ जो सबै आबद्ध छन्, अरू पनि कुन कुन छन् सबैको नाम हामीले तय गरेर गर्नुपर्दछ। भोलि छठको बेलामा हेर्नुहोला, रौतहट जिल्लाका मान्छे नै काठमाडौँ सबभन्दा बढ्ता सक्रिय हुन्छ। हिजो रानी पोखरीमा पनि छठको कार्यक्रम भव्य रूपमा मनाउने कुरामा रौतहट जिल्लावासी नै अगाडि, कुपनडोलमा मनाउँदाखेरि पनि जिल्लावासी नै अगाडि। यी सबै कुराले गर्दाखेरि हामीलाई खुसी पनि लाग्दछ। यी सबै साथीहरूसँग हामीले सम्पर्क राख्नुपर्छ।
समाजको विभिन्न क्षेत्रहरूमा भूमिका खेल्ने व्यक्तिहरूलाई अगाडि बढाउनु पर्छ। अहिले त धेरै अनुकूलता छ। सिँगै देशमा नै कम्युनिस्ट पार्टीको अहिले व्यापक प्रभाव फैलिएको छ, जितेको छ। यसले इतिहासमा भूमिका खेलेको छ। पूर्ववक्ता साथीहरूले चर्चा गरिसक्नु भएको छ। नेपालको राजनीतिमा महत्त्वपूर्ण भूमिका खेलेको छ नेपाल कम्युनिस्ट पार्टीले। इतिहासको प्रत्येक क्रान्तिकारी परिवर्तनको प्रत्येक मोडमा यो अग्रपंक्तिमा उभिएको छ। जनतालाई नेतृत्व प्रदान गरेको छ, जनतामा उत्साह सृजना गरेको छ, हजारौं लाखौं जनताको आशा भरोसाको केन्द्र भएको छ। हिजो पनि क्रान्तिको नेतृत्व गरोस् भन्ने अपेक्षा गरेका थिए जनताले, गर्यो पार्टीले। अब पनि जनताले अपेक्षा गरेका छन् निर्माणको, विकासको, आर्थिक विकासको नेतृत्व गरोस् कम्युनिस्ट पार्टीले। त्यसको निम्ति अब सरकार पनि हाम्रो सामुमा छ। एउटा हामीले मौका गुमायौँ, 2 नम्बर प्रदेशमा बहुमत ल्याउन सकेनौँ, तर पनि अहिले हामी सबभन्दा ठुलो शक्तिको रूपमा, सबभन्दा ठुलो पार्टीको रूपमा रहेका छौँ। ठुलो पार्टीको हैसियतले यदि कसै अरू मिल्न सकेनन् भने पहिलो जिम्मा उसले पाउँछ। यदि अर्को पार्टीसँग राम्रो भोलि हामीले सम्बन्ध कायम गऱ्यौँ भने भोलि 2 नम्बरमा पनि सरकार बन्दैन भन्न सकिँदैन र त्यो बनाउनु पनि पर्छ। केन्द्रको सरकारमा सहभागी भइसकेपछि प्रदेशको सरकारमा पनि सहभागिता बन्नु स्वाभाविक कुरा पनि हो। यस अर्थमा भोलि यो 2 नम्बर प्रदेशकै सन्दर्भमा हामीले सोच्नु पर्दछ। 2 नम्बर प्रदेशलाई नै कसरी अगाडि बढाउने, यसलाई कसरी अग्रपंक्तिमा उभ्याउने, सातवटा प्रदेशको बीचको प्रतिस्पर्धामा कुन कुन क्षेत्रमा यसलाई अगाडि बढाएर लान सकिन्छ, दक्ष जनशक्ति उत्पादन गर्ने, अहिले अदक्ष जनशक्ति उत्पादन भइरहेछ, दक्ष शक्ति उत्पादन गर्ने, अनि तिनीहरूलाई विभिन्न क्षेत्रमा पठाउने, शिक्षित जनशक्ति तयार गर्ने, समाजका विभिन्न क्षेत्रमा जिम्मेवारीहरू प्रदान गर्ने, यी सबै कामहरूको साथसाथै राम्रा राम्रा खुबी र क्षमता भएका प्रतिभाशाली व्यक्तिहरूलाई प्रोत्साहित गर्ने काम पनि गर्नुपर्दछ। सम्पर्क मञ्चले जिल्लाका मानिसहरूलाई समस्या पर्दाखेरि सहयोग पनि गर्दै आएको छ र सहयोग गर्नु पनि पर्दछ। म अन्तमा तपाईँलाई सूचना जारी गर्दैछु। एकजना त्यस्तै हाम्रो जिल्लावासी बिरामीले अत्यन्तै झन्डै 60-70 लाख रुपियाँ खर्च भइसक्यो। निकै ठुलो आर्थिक सङ्कटमा परेर अहिले उहाँ विभिन्न हस्पिटलमा उपचार गर्दै सुषमा कोइराला मेमोरियल अस्पताल साँखुमा उपचार गर्दै हुनुहुन्छ। चन्द्रपुर जुडीबेलाका नारायण प्रसाद मैनाली, उहाँलाई पनि विभिन्न हिसाबले सहयोग सङ्कलन गर्ने साथीहरूले कोसिस गर्दै हुनुहुन्छ। तपाईँहरू प्रत्येकले आफ्नो गच्छेले कति सक्न सक्नुहुन्छ सहयोग गर्नुहोस्। अहिलेसम्म 1 लाख रुपियाँ उठाइसकिएको छ, अरू पनि सहयोग उठाउनु उहाँहरू लागिरहनु भएको छ। त्यस्तै त्यस्तै जिल्लावासीहरू यहाँ आउँदाखेरि हामीले सहयोगहरू दिने गरेका छौँ, गर्ने गरेका छौँ। सम्पर्क मञ्चले त्यो पनि जिम्मेवारी बोक्नु पर्दछ। विभिन्न कामको सिलसिलामा यहाँ आउनुहुन्छ, त्यसको निम्ति पनि सहयोग उपलब्ध गराउनु पर्दछ। अर्थात् जिल्लाको सम्भावना त्यस्तै छ, प्रदेशको निम्ति आधार त्यस्तै छ, सिँगै देशको निम्ति बेग्लै सम्भावना छ। अब यो देश आउने 5 वर्षमा यसले आर्थिक सांस्कृतिक रूपान्तरण गर्नेछ र फड्को मार्नेछ। यो देशलाई काङ्ग्रेसले अघि बढाउन सकेन, यो देशलाई अरूले अगाडि बढाउन सकेनन्, कम्युनिस्ट पार्टीले मात्रै बढाउन सक्छ। इतिहासले त्यो जिम्मेवारी सुम्पेको छ हाम्रो काँधमा। अब हामीले काम गरेर देखाउने बेला आएको छ। अब हामीले प्रत्येक क्षेत्रमा काम गरेर जनताको मन र विश्वास जित्नुपर्नेछ र त्यो सबै गर्नका लागि सबै क्षेत्रमा भएका व्यक्तिहरू, न्यायपालिकामा हुनुहोस्, कार्यपालिकामा हुनुहोस्, निजामती कर्मचारी हुनुहोस्, चाहे जुनसुकै क्षेत्रमा किन नहुनुहोस्, संवैधानिक निकायमा किन नहुनुहोस्, सबैले इमान्दारिताका साथ काम गर्नुपर्ने हुन्छ। आफ्नो आफ्नो कर्तव्य राम्ररी पुरा गर्न सक्ने हो भने, ठोस लक्ष्यहरू पुरा गर्दै जाने हो भने हो भने पार्टीको प्रतिष्ठा आफै उचाइमा पुग्नेछ। जनताले कम्युनिस्ट पार्टीलाई मन पराउने वातावरण अझै फैलिँदै जानेछ। हिजोसम्मका युवाहरू जो राजनीति भनेको साँच्चै मन पराउँदैनथे, तिनीहरूले पनि राजनीतिमा हाम फाल्ने अवस्था बन्नेछ। अनि जो पार्टीमा लागिरहेका साथीहरूको उत्साह झन् दोब्बर भएर जाने पनि छ। अहिले राम्रो वातावरण छ, एकताले नयाँ सन्देश दिएको छ, नयाँ ऊर्जा दिएको छ हामीमा, नयाँ संकल्प जगाएको छ हामीमा। यो संकल्पलाई हामीले कायम राख्नुपर्छ र यी सबै सन्दर्भमा नै अहिले नेपालीहरूको महान चाड आइपुगेको छ। विजयादशमी आउँदैछ, दीपावली आउँदैछ, छठ आउँदैछ, नेपाल सम्बत आउँदैछ, ईद आउँदैछ, लोसार, यी विभिन्न चाडपर्वहरू आउँदैछ। यी सबै चाडपर्वहरूले जनतालाई सामाजिक रूपमा नजिक ल्याउँछ, एकताबद्ध बनाउँछ, एकताबद्ध बनाउँछ र ती सबै सन्दर्भमा नै हाम्रो सामाजिक जनजीवनलाई सहज पनि बनाउँछ। एकले अर्कालाई आदर गर्ने, कदर गर्ने, मिलेर बस्ने, प्रेम र सम्मान गर्ने यो भावना जगाउँछ। एकअर्काको संस्कृतिप्रति सम्मानको भाव राख्ने त्यो भावना जगाउँछ। त्यस हुनाले यी चाडपर्वहरूलाई हामीले महत्त्व दिन्छौँ, यो एक ठाउँमा भेला हुने अवसरको रूपमा प्रयोग गर्छौँ। अघि मैले चर्चा गर्दाखेरि छुटेकै कुरा, एसिड केसको एउटा पीडित सुस्मिता अहिले पनि दास उपचारमा छ। उनको दिदीको एसिडले मृत्यु भइसक्यो। कस्ता अपराधीहरू जन्मे त्यही जिल्लामा, त्यस्ता अपराधीलाई धिक्कार छ भन्ने मलाई लाग्छ। देशको अरू भागमा पनि यस्तो घटना घटिरहेको छ। त्यसै गरी पहिले पनि त्यस ठाउँमा त्यस्तै एसिडमा को शिकार भएकी थिइन्। के नाम हो उनको? अर्कै नानी सीमा बस्नेत। ती सानै नानी भए पनि आँट निकै बलियो। त्यस्ता पीडितहरूको पक्षमा दृढताका साथ उभिन्छन्, अरू ठाउँहरूमा इन्टरनेसनल फोरमहरूमा जान्छन् र त्यस्ता अपराधीहरूका विरुद्धमा आवाज खन्काउने गरिरहेकी छन्। त्यसैले यी सुस्मितालाई पनि सहयोग गर्नका लागि म तपाईँलाई आह्वान गर्न चाहन्छु। यिनको ज्यान बाँचिएको छ, तर उपचार अझै चालु छ। यहीँ किर्तिपुरमा उपचार गरिरहेकी थिइन्। म आफै पनि गएको थिएँ। दाजु बहिनी दिदी बहिनी दुईटालाई देखेँ। दिदीको अवस्था अत्यन्तै गम्भीर थियो र बाँसो बचाउने सम्भावना थिएन। 30% भन्दा बढी जब जिउमा एसिडले असर गरिसकेपछि मान्छे बाँच्ने सम्भावना कम हुन्छ। यिनको कम छ, थोरै छ, त्यस हुनाले यिनलाई त्यस्तो कुनै खतरा छैन। तर ती अपराधीहरू जोसुकै भए पनि दण्डित भइसकेका छन् कि छैनन् थाहा छैन, दण्डित हुनुपर्दछ। यस्ता अपराधीहरू समाजका कलङ्कहरू हुन्। यस्ता कलङ्कहरूलाई कसैले जोगाउने काममा भूमिका खेल्न हुँदैन। कुनै वकिलले पनि भूमिका खेल्न हुँदैन। वकिलले पनि वकालत गर्दिन भन्नुपर्छ है, पैसाहरू लोभले नजानु होला तपाईँहरू। वकिल हाँस्दै हुनुहुन्छ यहाँ। त्यसो अपराधीहरू, यी जघन्य अपराधीहरूको पक्षमा वकालत नगर्ने घोषणा गर्नुहोस् त। जघन्य अपराधीलाई बचाउँदिन भनेर हाम्रो न्यायपालिकाकाहरूले पनि भन्नुपर्छ। हामी त कागज हेर्छौँ, कागज मात्रै हेर्न हुन्छ? अपराध भइरहेको छ, अपराधी छँदैछ, अपराधी फेला भएछन्। कहिलेकाहीँ म त के भन्छु भने पहिले पहिलेको मान्यता थियो, यदि 1000मा एउटा पनि निर्दोष छ भने बरु निर्दोषी दोषी ठाबित साबित नहोस् भनेर छोडिदिनु होइन। म त भन्छु एक दुईवटा निर्दोषै पर्छ भने पनि त्यसलाई पनि दण्डित गर्नु, पछि माफी मागाउनु, मारिहाल्न भएन, थुनामा परेको छ भने पछि माफी माग्छ। तर अपराधीहरूलाई टाउको उठाउन दिनु हुँदैन। यी अपराधीहरूको शिर निहुरिने स्थिति बनाउनु पर्छ। दण्डित गरेर थरथर थरथर काम्ने अवस्था बनाएर, राज्यको हात लामो छ भने बुझाएर, राज्यको सबै अङ्गहरू त्यो ढङ्गले क्रियाशील भएर, राज्यको एउटा अठोटमा सबैले साथ दिएर, किनभने अहिले झन् कम्युनिस्ट पार्टीले जो सामाजिक न्यायको पक्ष पोषक छ, जो जनताको हित र कल्याणको निम्ति समर्पित छ, र त्यो पार्टी सरकारमा भएको हुनाले र उसले निकै राम्रा योजनाहरू केही राम्रा कामहरू पनि गरेको छ, योजना पनि अगाडि सारेको छ। भोलिका दिनमा अझै सार्दै पनि जानेछ, कतिपय छुट भएका कुराहरू पनि थप्दै पनि जानेछ। ती सबै कुराहरू हुने भएको हुनाले एक माघले जाडो जाने होइन। अहिले बुढापाकाले पेन्सन पाएनन्, अहिले 100 दिए पनि हुन्थ्यो भन्ने सुने, बाबा अर्कोचोटि 500 पनि पाउन सक्ने स्थिति बन्ला, एकैचोटि 2000 पनि पाउने स्थिति बन्ला। त्यो बरु दिन्छ कम्युनिस्ट पार्टीले, अरू कसैले दिनेवाला छैन। बुढापाकालाई पनि सम्झिने, एकल महिलाहरूलाई पनि सम्झिने, बालबालिकाहरूको विकासको पक्ष पोषण गर्ने, दलित समुदायलाई समान अधिकार प्रदान गर्ने, महिलाको सम्मानको पक्षमा उभिने, मधेसी समुदायको प्रतिष्ठालाई अनि सबै समुदायको प्रतिष्ठालाई, पिछडिएको वर्ग समुदायको प्रतिष्ठालाई माथि उठाउने यस्तो भावना बोकेको कम्युनिस्ट पार्टी त्यो नै वास्तवमा यो देशको आशा भरोसाको, जनताको आशा केन्द्र भएको हुनाले त्यसको वरिपरि गोलबन्द गर्नका लागि तपाईँहरू आफ्नो ठाउँमा क्रियाशील भएर लाग्नुहोस्। हाम्रो यो चाडपर्व जति पनि छन् ती सबैले हामी सबैमा नयाँ ऊर्जा थपोस्। म सबै रौतहट जिल्लावासी नेपाली दाजुभाइ दिदीबहिनीहरू स्वदेश र विदेशमा रहनुभएकाहरूको सबैको उत्तरोत्तर प्रगतिको कामना गर्दै सबैलाई शुभकामना दिँदै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
धन्यवाद वरिष्ठ नेता comrade।
Click on the subscribe button and press the bell icon to never miss any updates.